हाम्रो यसै जैमिनी 6 अर्जेवा साबिकको वडा नम्बर 5 निवासी हाम्रो प्रिय भाइ, एकदम इमान्दार कर्मठ व्यक्ति बेलबहादुर सार्कीलाई हामी गुमाउन पुगेका छौँ। किनकि मान्छेहरू जन्मिन्छ, मर्छन्, तर मान्छेको स्वभाव, बानी व्यवहार, आहार विहारले गर्दा नि मान्छेलाई आफूलाई जीवित राख्ने काम हाम्रो बेलबहादुर भाइबाट भएको छ।
हाम्रो यो जैमिनी संस्थाले पनि उहाँप्रतिको योगदान देखेर केही न केही सहयोग, केही न केही गर्नुपर्छ, जहाँ कि हाम्रो जैमिनी संस्था एउटा दुखी, गरिब, अशक्त, असहाय, अपाङ्गहरूका लागि एउटा दुखेको घाउमा थोरै भए पनि मलमपट्टि लगाउने काम गरेर तपाईहरूको यस्तै दिन दुखीहरूको, एउटा गरिबहरूको, एउटा चाहिँ अपाङ्गहरूको सारथी बन्दै अगाडि बढिरहेको छ। आजको यस कार्यक्रममा हामीले धेरै नभए तापनि जति सक्छौँ केही गर्नुपर्छ भनेर हाम्रो जैमिनी संस्था स्वर्गीय बेलबहादुर सार्कीको घरमा आइपुगेका छौँ।
हात लामो छ।
हुन्छ।
नमस्कार साथीहरू, आज चाहिँ हामी अर्जेवाको उक्लीमा छौँ। आज चाहिँ यहाँ 9 दिन भइसकेको अवस्था छ र यहाँ चाहिँ सानो सहयोगको कार्यक्रम लिएर हाम्रो जैमिनीको टिम आज चाहिँ उहाँको घर जाँदैछौँ हामी। यहाँ घर चाहिँ यहाँ हो। आज चाहिँ हामीले यो कार्यक्रमको लागि, राहत वितरण कार्यक्रमको लागि चाहिँ हामी थोरै सेटअप हुँदैछ अहिले। हाम्रो ब्यानरहरू राख्ने कार्यक्रम हुँदैछ अहिले। हामी चाहिँ अहिले उहाँको घरमा आइसकेको अवस्था छ। हाम्रो जैमिनी टिमको मेम्बरहरू चाहिँ त्यहाँ हाम्रो राहत वितरण कार्यक्रमको लागि त्यहाँ एरेन्ज गर्दै हुनुहुन्छ अहिले। केही समयमा राहत वितरण कार्यक्रम पनि सुरु हुन गइरहेको छ साथीहरू। यो चाहिँ हाम्रो नयाँ नयाँ ब्यानर हो होइन। थोरै यो नयाँ ठाउँहरूलाई पनि प्राथमिकता दिउँ भनेर यो जुन पर्यटकीय क्षेत्र छन् नि, पर्यटकीय ठाउँहरू छन् नि, यसलाई चाहिँ हामीले बोर्डमा इन्क्लुड गरिएको अवस्था छ।
आज हामी यस हाम्रो जैमिनी संस्था केन्द्रीय कार्यालय कुशबिसेराबाट स्वर्गीय बेलबहादुर सार्की जन्म 2072 सरी 2027 3 महिना 10 गते उहाँको जन्म भएको थियो र उहाँलाई दीर्घरोग सुगरको कारणले 2078 साल 9 महिना 9 गतेको दिन उहाँको 51 वर्षको उमेरमा अल्पायुमै उहाँको निधन हुन पुग्यो। र आज हामी यहाँ स्वर्गीय बेलबहादुर नेपाली ज्यूको हामीले जैमिनी संस्थाले उहाँ स्वर्गारोहण नहुँदै हामीले उहाँको त्यो दीर्घरोगको विषयलाई लिएर हामी पारिवारिक अवस्था पनि कमजोर भएको स्थितिमा उहाँलाई उपचार गर्नको लागि हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ र त्यस अभियान सञ्चालन गरेर गर्दा गर्दै हाम्रो चाहिँ बेलबहादुर नेपालज्यूको निधन हुन पुग्यो र यस दुःखद क्षणमा आज हामी उपस्थित भइरहेका छौँ र सम्पूर्ण यस अर्जेवा निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू हाम्रो यस राहत वितरण कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रमको अध्यक्षता आवश्यक पर्ने हुनाले मैले यसलाई औपचारिक रूपमा कार्यक्रम लैजान चाहेँ। त्यसैले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यस हाम्रो जैमिनि संस्थाको केन्द्रीय अध्यक्ष कृष्णबहादुर नेपालज्यूलाई म अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथि को आसन ग्रहण गरिदिनको लागि म यसै जैमिनि नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि समाजसेवी श्री दलबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि समाजसेवी श्री राजु थापाज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी श्री खगराज पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी श्री गगन बहादुर पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी गङ्गाबहादुर केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी राजु थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरी पवित्रा नेपालीज्यू हामी वडा कार्यालयमा हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरी समाजसेवी खड्कबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरी दयाराम परियारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो जैमिनि संस्थाको केन्द्रीय संस्थापक श्री छायादत्त चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरी केन्द्रीय सदस्य श्री थानबहादुर नेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यस्तै गरी केन्द्रीय सदस्य हेमबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य श्री कमल नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य श्री तिलक छेत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र आज हामी यस श्रद्धाञ्जली सभामा उपस्थित भइरहेका छौँ। सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र हामीले यो केसहरू उठाउँदै गर्दा हाम्रो जैमिनि संस्थाले दुःख, पीडा र घरको आर्थिक अवस्था, त्यस्तै दैवी प्रकोपका विषयमा ती घटेका घटनाक्रमहरूलाई विगत का वर्षहरूबाट हामीले यो संस्थाले चाहिँ त्यो दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्ने कार्यक्रम गर्दै आइरहेका छौँ। सर, यस जैमिनि संस्थाले अब मैले आज भन्नै पर्छ, कृष्ण सर हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले अब यहाँ चाहिँ यो अवस्था मलाई जहाँसम्म मैले बुझेअनुसार विगतका वर्षहरूमा चाहिँ यहाँ कोही बिरामी भएको अवस्थामा पहिला अब यातायातको सुविधा पनि त्यति नभएको अवस्था थियो र स्वर्गीय बेलबहादुर नेपालीज्यूलाई उहाँ एउटा सारथीको रूपमा त्यो बिरामीलाई चाहिँ हस्पिटलसम्म लैजानको लागि उहाँले चाहिँ सारथीको भूमिका निर्वाह गर्नुभएको थियो। र यस्तै उहाँले चाहिँ सामाजिक कामहरू चाहिँ गर्दा गर्दै पनि अब दीर्घ रोगको कारण उहाँको असामयिक निधन हुन पुग्यो। यसमा चाहिँ हाम्रो संस्था एकदमै संस्थाले गर्ने कामहरू र उहाँले चाहिँ समाजमा पुर्याएको त्यो योगदानको उच्च कदर गर्दै कार्यक्रममा हामी यहाँ उपस्थित भइरहेका छौँ। र यहाँ उपस्थित सम्पूर्ण यस जैमिनि नगरपालिका वडा नम्बर 6 अर्जेवाका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूप्रति यस संस्थाको तर्फदेखि नै यहाँहरूलाई धेरै धेरै धन्यवाद। र
मौन धारण
हामीले स्वर्गीय बेलबहादुर नेपालीज्यूको आजको 9 दिनको यस पुण्यतिथिमा सबैजनाले 1 मिनेट मौन धारण गरिदिनको लागि म आजका प्रमुख अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। समय चाहिँ छाया सर, तपाईँले हेर्नुभयो।
समय सुरु भन्नु।
ल, समय सुरु।
ओके, धन्यवाद। सम्पूर्णलाई धन्यवाद। र आज हामी यस 9 दिनको पुण्यतिथिमा यहाँ उपस्थित भइरहँदा आफ्ना थोरै कुराहरू राखिदिनको लागि हाम्रो केन्द्रीय संस्थापक आदरणीय सर छाया दत्त चापागाईँज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रो जैमिनि संस्था केन्द्रीय कार्य समिति सचिव आदरणीय सर राम पौडेलज्यू, स्वर्गीय बेलबहादुर सार्कीको 9 दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली एवं राहत वितरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका जैमिनि नगरपालिका वार्ड नम्बर 6 अर्जेवाका वार्ड अध्यक्ष आदरणीय कृष्णबहादुर थापाज्यू, सभाध्यक्ष हाम्रो जैमिनि संस्थाका सभाध्यक्ष आदरणीय कृष्णबहादुर नेपालीज्यू, त्यस्तै गरी यहाँ उपस्थित विभिन्न तह तब्काबाट समाजसेवी, शिक्षक, बुद्धिजीवी लगायत सम्पूर्णमा यस हाम्रो जैमिनि संस्थाको तर्फदेखि न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज हामी अत्यन्तै दुखित अनि मर्माहित क्षणमा यस हाम्रो जैमिनि संस्थाले श्रद्धाञ्जली सभा गर्न लागिरहेको छ। स्वर्गीय श्री बेलबहादुर सार्कीलाई उहाँ दीर्घरोगी हुनुहुन्थ्यो। हाम्रो संस्थाले चाहिँ सामाजिक हिसाबले नियमअनुसार उहाँलाई चाहिँ हामीले उहाँको उपचारको लागि पहिला नै एउटा आर्थिक सहयोग गर्ने घोषणा गरेका थियौँ। त्यो सहयोग उहाँ स्वर्गारोहण भइसके तापनि उहाँको परिवारको लागि संस्थाको तर्फदेखि श्रद्धाञ्जली सभा सम्पन्न गर्ने हिसाबले आज हामी यस कार्यक्रमको मिजेरीमा छौँ। त्यस्तै स्वर्गीय बेलबहादुर सार्कीको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै सम्पूर्ण परिवारजनमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। बाँकी कुरा हाम्रो यस संस्थाको विषयमा, राहतका विषयमा केन्द्रीय अध्यक्ष कृष्णबहादुर नेपाली सरले जानकारी दिनु नै हुनेछ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
केन्द्रीय संस्थापक आदरणीय सर छाया दत्त चापागाईँज्यूलाई र आजको यस श्रद्धाञ्जली सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस दुःखद घडीमा उपस्थित भइदिनु भएको छ। आजको प्रमुख अतिथि यसै नगरपालिका वडा नम्बर 6 का अध्यक्ष कृष्णबहादुर थापाज्यूलाई म केही आफ्ना कुराहरू राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। आज यस हामी अत्यन्तै दुःखद कार्यक्रममा उपस्थित भइरहेका छौँ। हाम्रो यसै जैमिनि 6 अर्जेवा साबिकको वडा नम्बर 5 निवासी हाम्रो प्रिय भाइ, एकदम इमान्दार कर्मठ व्यक्ति बेलबहादुर सार्कीलाई हामी गुमाउन पुगेका छौँ। यसै सन्दर्भमा हाम्रो सामाजिक संस्था जैमिनि, हाम्रो जैमिनि संस्थाले राहत वितरण तथा यो भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम लिएर यहाँ उपस्थित भएको अवसरमा यसै कार्यक्रमका सञ्चालक तथा हाम्रो जैमिनि संस्थाका सचिव राम पौडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज भन्नै पर्दा हामी एकदम मर्माहित छौँ। यति सोझो, यति इमान्दार व्यक्ति हामीले हाम्रो माझबाट गुमाइरहेका छौँ। किनकि मान्छेहरू जन्मिन्छ, मर्छन्, तर मान्छेको स्वभाव, बानी व्यवहार, आहार विहारले गर्दा नि मान्छेलाई आफूलाई जीवित राख्ने काम हाम्रो बेलबहादुर भाइबाट भएको छ। उहाँ आफ्नो कामलाई लगनशील भएर काम गर्ने व्यक्ति, कसैलाई तितो पिरो नभन्ने, एकदम आँखामा हालले पनि नभिजाउने खालको व्यक्तिलाई हामी गुमाउन पुगेका छौँ। यस अर्थमा म सर्वप्रथम जैमिनि 6 अर्जेवा सम्पूर्ण अर्जेवावासीको तर्फदेखि मृत आत्माप्रति चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजन र आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्, मिलोस् भन्ने आशा गर्दछु। साथै यो भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भई हाम्रो जैमिनी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। संस्थाले विगतका उदाहरणीय काम गर्दै आएको छ। यसका संस्थापक अध्यक्ष हाम्रै यसै जैमिनी 6 थाई निवासी हाम्रा समाजसेवी भन्नुपर्छ। उहाँ भाइ युवा भएर पनि एउटा समाज परिवर्तन गर्नको लागि आफ्नो जोस जाँगरलाई लिएर उहाँ यहाँ जैमिनीमा मात्र होइन, बागलुङ जिल्लाभरि पनि र देश विदेशमा पनि उहाँ एउटा सामाजिक काम गरेर अग्रसाथ आफ्नो नाम, आफ्नो संस्थालाई अगाडि बढाउन लागिरहनु परेको भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै यो जुन जैमिनी संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसले विगतका वर्षमा धेरै उदाहरणीय काम गरेको छ र यसका संस्थापक छायादत्तज्यू सामाजिक काम गर्नको लागि सम्पूर्णले आफ्नो हातमा हात साथमा साथ दियो भने कुनै पनि एउटा जटिलभन्दा जटिल कामलाई पनि हामीले एउटा सरल तरिकाले समाधान गर्न सकिन्छ यस्तै चराइरहेका घाउहरूलाई मलमपट्टि गर्ने काम गर्नेछ भन्ने आशा लिँदै मेरो यो अन्त्यमा फेरि पनि मेरो के अरे भाइ बेलबहादुर सार्कीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो यो शोक मन्तव्य अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो जैमिनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्णबहादुर थापाज्यूलाई। र आज यस दुःखद अवस्थामा यहाँ आइरहँदा यहाँको परिवेश मैले अगाडि पनि भनिरहेँ, उहाँ जीवितै छँदा हामीले यो केस चाहिँ उठाएका थियौँ र त्यो केस हामीले त्यो अभियान सञ्चालन हुँदाहुँदै उहाँलाई हामीले गुमाउन पुग्यौँ। र उहाँले यस ठाउँमा रहेर उहाँले गर्नुभएको कामहरूप्रति, सामाजिक कामहरूप्रति हाम्रो जैमिनी संस्थाले उच्च सम्मान व्यक्त गर्न चाहन्छ। र आजको यस कार्यक्रममा को अध्यक्षता ग्रहण गर्नुभएको हाम्रो जैमिनी संस्थाको केन्द्रीय अध्यक्षज्यूलाई आफ्ना केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। हाम्रो जैमिनी संस्था केन्द्रीय सचिव राम सरलाई। हाम्रो जैमिनी संस्था केन्द्रीय परिवार तथा उपसमिति वैदेशिक विभागले संयुक्त आयोजना गरेको स्वर्गीय बेलबहादुर सार्कीको राहत वितरण तथा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि जैमिनी नगरपालिका वार्ड अध्यक्ष अर्जेवा 6 का वार्ड अध्यक्ष कृष्णबहादुर थापा दाजु, समाजसेवी आदरणीय सर दल थापा र हाम्रो जैमिनी संस्थाको र भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू, आदरणीय दाजुहरू र यस टोल निवासी उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा अग्रज समाजसेवी सबैलाई म हाम्रो जैमिनी संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद एवं स्वागत व्यक्त गर्दछु। र कार्यक्रम सञ्चालकज्यूले पहिले भनिसक्नु भएको छ, आज हामी निकै दुःखद घडीमा यस अर्जेवा निवासी रुचालथर टोलमा उपस्थित भएका छौँ। स्वर्गीय बेलबहादुर सार्कीज्यूको निकै नै दुःखद घडीमा आज हाम्रो यो जैमिनी संस्थाले पनि उहाँप्रतिको योगदान देखेर केही न केही सहयोग, केही न केही गर्नुपर्छ, जहाँ कि हाम्रो जैमिनी संस्था एउटा दुखी, गरिब, अशक्त, असहाय, अपाङ्गहरूका लागि एउटा दुखेको घाउमा थोरै भए पनि मलमपट्टि लगाउने काम गरेर तपाईँहरूको यस्तै दिन दुखीहरूको, एउटा गरिबहरूको, एउटा चाहिँ अपाङ्गहरूको सारथी बन्दै अगाडि बढिरहेको छ। र हाम्रो जैमिनि संस्थाले यस्ता सहयोगका काम मात्रै नभएर जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार र अन्य व्यथितिका जति पनि कार्यक्रमहरू हुन्छन्, कामहरू हुन्छन्, त्यस्ता सूचनाहरू हाम्रो संस्थालाई जानकारी हुन्छ, त्यसको विरुद्धमा पनि आवाज उठाएर काम गरिरहेको छ। र आउँदा दिनहरूमा पनि यस्तो साथ सहयोग र अन्य साथीहरूबाट यस्तै साथ सहयोग मायाहरू पाइरह्यो भने अवश्य पनि हाम्रो जैमिनि संस्थाले अन्य धेरै कामहरू गर्नेछ। र आज एउटा दुःखको क्षण पनि छ र खुसीको क्षण पनि म भन्न चाहन्छु। खुसीको क्षण के छ भन्दाखेरि यस्तै नै समाजमा भएका दुखी पीडितहरूका लागि देश तथा विदेशमा रहेर एउटा केही न केही सहयोग गर्नुपर्छ, केही न केही दुखेका घाउहरूमा मलमपट्टि लगाउन पर्छ भन्ने जुन हेतुले देश तथा विदेशमा रहेर सहयोग गर्नुभएको छ, उहाँहरूको आज त्यो सहयोग नै एउटा चाहिँ सम्बन्धित ठाउँमा हाम्रो जैमिनि संस्थाको तर्फदेखि हामी आइरहेका छौँ। एउटा हस्तान्तरण, एउटा भावपूर्ण श्रद्धाञ्जली, एउटा शोक सभा सहित एउटा राहत वितरण कार्यक्रममा उपस्थित भएका छौँ। र उहाँहरूलाई जहाँ देश तथा विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, सहयोगी हातहरूलाई म यहाँदेखि पनि सम्झन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै साथ सहयोग माया गरेर पनि हाम्रो जैमिनि संस्थाले प्रत्यक्ष जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने एउटा जुन भावले अगाडि बढिरहेका छौँ। तपाईँहरूको जुन सहयोग गर्नुभएको छ, मेरो सहयोग, मैले गरेको सहयोग एउटा सम्बन्धित व्यक्तिले पाउनुपर्छ, सम्बन्धित ठाउँमा पुग्नुपर्छ भन्ने जुन अपेक्षा राखेर, जुन एउटा धारणा राखेर चाहिँ सहयोग गर्नुभएको छ, पक्कै पनि हाम्रो जैमिनि संस्थाले तपाईँहरूले गरेको साथ सहयोगलाई एकदमै सम्बन्धित ठाउँमा, सम्बन्धित व्यक्तिको घरमा पुर्याउनेछ। र आजको यस कार्यक्रममा हामीले धेरै नभए तापनि जति सक्छौँ केही गर्नुपर्छ भनेर हाम्रो जैमिनि संस्था स्वर्गीय बेलबहादुर सार्कीको घरमा आइपुगेका छौँ। हाम्रो जैमिनि संस्थाले धेरै नभएर पनि र धेरै मात्रै सहयोग हो र थोरै सहयोग होइन भन्ने जुन एउटा मनसाय मानिलिनुहुन्छ कसै कसैले होइन, त्यस्ता व्यक्तिहरूको मैले नाम लिन चाहिनँ। मैले प्रत्यक्ष पनि भने यति सहयोग पनि के गर्ने होइन, धेरै पो सहयोग गर्ने भन्ने व्यक्तिहरूको नि मैले चाहिँ त्यस्ता कतिपय कुराहरू सुनेको छु। तर त्यो सहयोग भनेको तपाईँ हामीले 1-2 रुपियाँ उठाएर नै एउटा दुखी गरिबले, एउटा अशक्त अपाङ्गले त्यो 1 रुपियाँले चाहिँ एउटा सिटामल, एउटा भोकमा कुनै एक गाँस खान पाउँछ भनेदेखि त्यो नै सहयोग हो। एकले थुकी सुकी, सयले थुकी नदी भने जस्तै तपाईँ हामीले नै एउटा चाहिँ एक एक रुपियाँ जम्मा गरेर सहयोग गरियो भने पक्कै पनि एउटा बिरामी, एउटा चाहिँ अशक्त अपाङ्गले केही न केही राहत पाउनेछ। र यहाँबाट सम्झन चाहन्छु, हाम्रो जैमिनि संस्था उपसमिति वैदेशिक विभागका सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूको पहलमा र उहाँहरूको साथ सहयोग र हाम्रो साथ सहयोगले गर्दाखेरि नै उपसमिति वैदेशिक विभाग र केन्द्रीय परिवार भएर यसरी कामहरू, यस्ता सहकार्यहरू, यस्ता सहयोगका कामहरू गर्न पाइरहेका छौँ। र आउँदा दिनहरूमा पनि हाम्रा जैमिनि संस्थाले धेरै यस्तै साथ सहयोग माया भयो भने पक्कै पनि यस्ता कामहरू धेरै ठाउँमा धेरैजनालाई गर्नेछ र गर्ने हाम्रो प्रतिबद्धता पनि रहेको छ र गर्दै पनि हिँडिरहेका छौँ। र आजको यो श्रद्धाञ्जली कार्यक्रममा हामीले धेरै नभए पनि हाम्रो संस्थाबाट जति गर्न सकिन्छ त्यो गर्नुपर्छ भनेर हामीले स्वर्गीय बेलबहादुर नेपालीज्यूलाई चाहिँ उहाँ जीवितै रहँदाखेरि एउटा अभियान चलाएका थियौँ। तर पनि अभियान चल्ने क्रममै उहाँ चाहिँ उहाँको एउटा वैकुण्ठमा बास भयो होइन। र त्यो हुँदाखेरि पनि जे होस् उहाँको नाममा उठाएको राशि, जुन राशि छ, रकम छ, त्यो चाहिँ हामीले यो नवौँ दिनको पुण्यतिथिमा चाहिँ सहयोग गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ भन्ने हेतुले चाहिँ आज जम्मा भएका छौँ। र धेरै नभए तापनि हाम्रो जैमिनि संस्थाले 10,000 रुपियाँ यस हाम्रो स्वर्गीय बेलबहादुरको परिवारलाई सहयोग गर्ने, राहत वितरण गर्ने कार्यक्रम राखेको थियो। यो रकम जुन राशि छ एउटा सही ठाउँमा सही कामको लागि सदुपयोग हुनेछ भन्ने आशा लिएका छौँ। र यति भन्दै स्वर्गीय बेलबहादुर नेपालीको वैकुण्ठवासको कामना गर्दै शोकाकुल परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म हाम्रो जैमिनि संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो जैमिनि संस्थाका केन्द्रीय अध्यक्ष आदरणीय सर कृष्णबहादुर नेपालीज्यू। र आजको यस श्रद्धाञ्जली सभामा हामी उपस्थित भइरहँदा राहत वितरण कार्यक्रम मा सरिक भइदिनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय सर यसै वडाका वडाध्यक्ष कृष्णबहादुर थापाज्यू र हाम्रो केन्द्रीय संस्थापकज्यू, त्यस्तै गरी केन्द्रीय अध्यक्ष ज्यूलाई म सहयोग रकम हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
लिने त उनले लिन मिल्छ कि छैन? लिने त छैन, ठाडो
मिल्दैन होला,
छैन,
ठाडो गिरी बसेको कोही भए
छैन, दिँदा हुन्छ कि?
छोरीलाई छोरी बहिनी यता
छ छोरीलाई बोल्नु, केरिया बसेकोलाई आउन नि
यता
हात लामो छ।
हुन्छ,
यस हाम्रो जैमिनि संस्थाद्वारा स्वर्गीय बेलबहादुर सार्कीको स्वर्गारोहणको आज 9 दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभाको लागि यो यहाँ चाहिँ मैले तर पढेर सुनाउन गइरहेको छु।
थोरै चर्को भन्नु न।
अलि यता आउनु त मार्केट।
भावपूर्ण श्रद्धाञ्जली। भाखा भुल दया क्षमा र ममता सन्तोष मान्दैन त्यो, इन्द्रिय बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर चढ्दैन त्यो। जन्म मिति 2027 3 महिना 10 गते, वैकुण्ठवास मिति 2078 9 महिना 9 गते। स्वर्गीय बेलबहादुर सार्की। यस जैमिनि नगरपालिका 6 निवासी स्वर्गीय बेलबहादुर सार्कीको 51 वर्षको उमेरमा भएको असामयिक निधनले यस संस्था तथा हामीहरूलाई स्तब्ध एवं मर्माहित तुल्याएको छ। यस दुःखद घडीमा मृत आत्माको वैकुण्ठवासको कामना गर्दै शोकसन्तप्त परिवारजनमा धैर्यदान गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। राम पौडेल सचिव, छाँदत्त चापागाई संस्थापक, कृष्णबहादुर नेपाली अध्यक्ष एवं सम्पूर्ण हाम्रो जैमिनि संस्था केन्द्रीय तथा वैदेशिक विभाग उपसमिति कुसुमीसेरा बागलुङ।
सबैलाई धन्यवाद दिँदै मिलाएर।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि, त्यस्तै गरी केन्द्रीय सदस्य, केन्द्रीय संस्थापक ज्यूलाई यस रकम हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु भएकोमा र आज यस दुःखद क्षणमा उपस्थित भइदिनु भएका सम्पूर्ण यस जैमिनि नगरपालिका वडा नम्बर 6 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूहरू, त्यस्तै गरी हाम्रो जैमिनि संस्थाका केन्द्रीय सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्णमा हाम्रो जैमिनि संस्थाको तर्फदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस श्रद्धाञ्जली सभामा उपस्थित भइदिनु भएको छ र तपाईँहरूको साथ सहयोगले हाम्रो जैमिनि संस्थालाई अझ यस्ता सामाजिक कामहरू गर्नमा प्रेरणा मिल्नेछ, यो मैले आशा गरिरहेको छु। र तपाईहरुको ठाउँमा पनि कुनै दिनदुखी भनौँ न अशक्त, असहाय, अपाङ्गता भएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो जैमिनी संस्थाले आज मात्रै होइन भोलिका दिनहरूमा पनि त्यो सहयोग अभियान लिएर पक्कै पनि आउनेछ। तपाईहरुको आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण मेम्बरहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि यस श्रद्धाञ्जली सभाबाट बिदा हुन चाहन्छु र आजको यस श्रद्धाञ्जली सभा समापन भएको घोषणा गर्छु। धन्यवाद।